नेकपा एमालेको आगामी 11औं महाधिवेशनलाई लिएर शनिबार देशभर प्रतिनिधि चयन गरिएको छ। केही जिल्लामा प्रतिनिधि सर्वसम्मत छानिए पनि प्रतिनिधि छान्ने क्रममा कतिपय जिल्लामा विवाद समेत भएको छ। जेनजी आन्दोलनपछि हुन लागेको आसन्न महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको प्यानलबीच प्रतिस्पर्धा हुने देखिएको छ। आफ्नो पार्टी सदस्यता नवीकरण नभएपछि पूर्व राष्ट्रपति विद्या भण्डारीले पोखरेललाई अघि सारेकी हुन्। आफूले अध्यक्षमा जितेर भण्डारीलाई सदस्यता दिलाउने घोषणा गरेका पोखरेलले अध्यक्ष ओलीलाई मार्ग प्रशस्त गर्न समेत आग्रह गर्दै आएका छन्। केन्द्रमा देखिएको विवादका बीच प्रतिनिधि छनौट भएकाले पनि यसपटक विभिन्न जिल्लामा प्यानल नै बनाएर प्रतिनिधि उठेका थिए। कतिपय जिल्लामा त मतदानका क्रममा हात हालहालको अवस्था समेत रह्यो। दोलखा, ताप्लेजुङ, इलाम, भोजपुर लगायत देशभरका विभिन्न जिल्लामा सर्वसम्मत रूपमा प्रतिनिधि चयन भए पनि महासचिव शङ्कर पोखरेलको गृह जिल्ला दाङमा महाधिवेशन प्रतिनिधि छनौट विवादित बनेको छ। सर्वसम्मत प्रतिनिधि छनौट गरिएको भनेर सुरुमा प्रचार गरिए पनि विधि र प्रक्रिया विपरीत गएर एकलौटी ढंगले प्रतिनिधि चयन गरिएको भन्दै लुम्बिनी प्रदेश कमिटी सदस्य कृष्णप्रसाद भूषालले पार्टीको केन्द्रीय संगठन विभागमा उजुरी हालेका हुन्। विभागले जारी गरेको सर्कुलर विपरीत मतदाता नामावली र निर्वाचन कार्यतालिका नै प्रकाशित नगरी 10,500 प्रतिनिधिको हक अधिकार कुण्ठित गरी हचुवाका भरमा प्रतिनिधि छानिएको उनको आरोप छ। यस्तै मोरङमा प्रतिनिधि छनौटको विषयमा विवाद हुँदा धक्कामुक्की भएको छ। पार्टी कार्यालय विराटनगर मोरङ क्षेत्र नम्बर 6 को प्रतिनिधि चयनमा विवाद हुँदा हात हालाहाल भएको हो। यस्तै एमालेको केन्द्रीय सल्लाहकार परिषदका सदस्य कृष्ण दाहालले पार्टीको 11औं महाधिवेशनका लागि परिषदका तर्फबाट गरिएको प्रतिनिधि छनौट प्रक्रिया अवैधानिक भएको दावी गर्दै बदर गर्न महासचिव शङ्कर पोखरेलसँग लिखित रूपमा माग गरेका छन्। सल्लाहकार परिषदका अध्यक्ष अमृत कुमार बोहरा र सचिव प्रेम कुँवर लगायतले पार्टीको विधि पद्धति विपरीत 25 जना महाधिवेशन प्रतिनिधि छनौट गरेको आरोप लगाउँदै सदस्य दाहालले यो बदर गरिनुपर्ने माग राखेर महासचिव पोखरेललाई पत्र लेखेका हुन्। यस्तै प्रतिनिधि छनौटका लागि शनिबार भएको मतदानका क्रममा दलित प्रतिनिधि र मतदातामाथि विभेद देखिएको भन्दै दलित समूहका अगुवाहरूले गुनासो गरेका छन्। एमाले निकट मुक्ति समाजका पूर्व महासचिव तथा राष्ट्रिय सभाका पूर्व सदस्य खेम नेपालीले पार्टीको 11औं महाधिवेशनका लागि भइरहेको प्रतिनिधि छनौट प्रक्रियामा दलित समुदाय पुनः उपेक्षित भएको आरोप लगाएका छन्। उनले फेसबुक मार्फत टिप्पणी गर्दै दलितलाई फेरि पनि अछुत झैं बनाइएको दावी गरेका हुन्। सबै प्रतिनिधिको नामावली पठाउने सोमबारसम्मको डेडलाइन छ। एमालेका संगठित सदस्य 6,67,630बाट प्रतिनिधि चुनिँदैछन्। यसपटक प्रत्येक संघीय निर्वाचन क्षेत्रबाट कम्तीमा एकजना युवा प्रतिनिधिको कोटा सुरक्षित गरिएको छ।